Hello guys, welcome back to my channel. फेरि पनि आज मानुङकोटको डाँडामा स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ म झोला बोकेर है मानुङकोट डाँडामा आएको छु। अनि यहाँ हाम्रो सुमन सोल्टीले फोनै उठाएन, आजको रात यतै बसौँ भनेको फोनै उठाएन यार, दिमाग खराब हाम्रो सोल्टीले यार, नेट हालेन के हो यार। अनि जे होस् भ्यूको कुरा गर्ने हो भने चाहिँ यहाँनिर आमामामा साँच्चीकै वाउ छ क्या। तर टिकट सिकट त केही पनि छैन रहेछ है। सर आएँ, बाइक राखेँ, ठक्क हेर्नुहोस् त ल, आमामामा दामी छ ल। म ऊ त्यहाँबाट देखाउँछु है त, यस्तो दामी रहेछ कि भ्यू के भ्यू, वाउ। भ्यू हेर्नु है तपाईँहरूले, भ्यू अरू केही नहेर्नु, भ्यू। यस्तो डाँडामा रहेछ यार, यो पहिरो गयो भने के हुन्छ। यहाँनिर घर बनाएको रहेछ होइन, यहाँबाट माथि तल हेऱ्यो भने कस्तो देख्छ होला।
Whisper truth as they flow down, and their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door.
आमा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  यार, ओ my, साँच्ची यार यो यो भ्यूको होइन कसरी व्याख्या गर्ने क्या यसको। यो झोला राख्नु पर्यो एकछिन है, झोलाले हल्का अल्टर गर्यो भित्रबाट पो रहेछ। साँच्ची यार, ओहो थै यति डाँडामा रहेछ कि आमामामामामा, वाह के वाह। दमौली, ए दमौली बजार, दमौली कि के हो यार। अब हामी ऊ त्यो अहिले एकछिनमा म त्यहाँ बाटोमा जान्छु है, त्यहाँ यहाँ सर भएर ऊ त्यहाँ तल्लोसम्म रहेछ। आमामा यस्तो दामी झन् बिहान कुहिरोहरू क्या डुम्म लाग्छ होइन, त्यो बेलामा त आमामामामा खतरा यार खतरा, आमामा कस्तो दामी क्या त्यो सहर होइन, डाउन तल छ क्या, तल कतिवटा डाँडाहरू पनि अझ तल छ क्या।
आकाश त यही मेरै माथि जस्तो पो छ त यहाँ।
Teach me the language of
खोला यस्तो दामी देख्यो यहाँबाट।
stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
Manungkot.
And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step
Hello guys, welcome छ है सबैजनालाई दमौलीको यो के भन्ने ठाउँमा, के भन्ने ठाउँ, के पो भन्ने ठाउँ थियो यार, अझै तलै छ। ओहो, यहाँ त जान नि डर लाग्ने यार। के हो पुरानो पैसा के हो? ओ my God, तेरिका है है खुट्टै काम्दो रहेछ यार यहाँ त यार। यो ढुङ्गा त कस्तो खालको ढुङ्गा पो रहेछ यार।
in the forest floor
आमामामामा,
opens a world
भिर हेर्नु न भिर, आमामा खतरा छ यो तल यार।
the silence alive,
थै तेरि आँगै झिरिङ झिरिङ हुँदो रहेछ।
in the arms of solitude I am found. Oh, whispering pines, sing me your tune,
है त्यहाँ भाग्छ र डर लाग्यो मलाई त यार।
caught in the rhythm, the stars
है
Teach me the language of stories that linger.
कसरी अड्डेको यार यो यार, आमामामामा खतरा हो। दमौलीको कटुस है गाइजहरू, कटुस भन्ने कतिजनालाई थाहै छैन होला। कटुस चाहिँ ओहो थेत्तेरी खसिहाल्यो अरे, एउटा घाटा लाग्यो यार। म खान्छु है त। अनि यहाँनिर दमौली छ है, भर्खरै म त्यहाँ होटेलमा बुझेर आयो कति एक रातको कति पर्छ भनेर, 1500 2000सम्म रहेछ। अनि खाना बस्न सबै कुरा त्यसैमा रहेछ। अनि अलि महँगो महँगो लाग्यो है मलाई चाहिँ। अनि एउटा हल पनि छ अरे, हलमा चाहिँ राम्रो रहेछ, ग्रुपमा सबैजना बस्ने जे होस्। अनि यहाँ यस्तो छ, ग्रुपिङमा त राम्रै होला, एक्लै एक दुईजना त अलि महँगै रहेछ। तर अब कहिलेकाहीँ घुम्न आउने ठाउँमा होइन, अब यस्तै हो। अब बिहान भ्यू हेर्नको लागि चाहिँ यहाँ बस्दाखेरि अलि महँगै पर्दो रहेछ।
अब सबै यहाँ तल पनि घुम्यो। अब ऊ त्यहाँ नेपालको झन्डा रहेछ है, त्यहाँनिर अब जानु छ। अनि त्यसपछि हाम्रो काम। नेपालको झन्डा,
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the
झन्डा दामी रहेछ यार। वाउ, दामी छ है। यहाँ नि भर्याङ रहेछ तल। ठाउँ चाहिँ बवाल हो, बवाल हो ठाउँ, बवाल। यसलाई नराम्रो भन्न मिल्दैन, मिल्दैन। ल हेर त, नराम्रो भन्न मिल्दैन।
Dawn paints gold on the mountain's crown, while rivers whisper truth.
पानी ट्याङ्की नै रहेछ यहाँ।
And their songs entwine with trees that stand, knotted in time by
ए पुठा टमाट दामी छ है, दामी। ऊ तलबाट आएको यार म यार। ओहो, घाम नै डुबिसकेछ यार। हेलो गाइज, यस्तो समय, यस्तो दिन, यस्तो दिन। अब जाँदा त पुरै ओह्रालो ओह्रालो हो, तेल खाँदैन होइन त्यति। आउँदा चाहिँ उकालै उकालो थियो। ल यहाँ चाहिँ पुरै भिड छ फेरि। आमा, पुरै भिड नि, पुरै भिड के पुरै। आमामा, भ्लग बनाउनु चाहिँ यतिखेर राम्रो, अनुहार पनि अलिअलि ह्यान्डसम ह्यान्डसम देख्दो रहेछ। यहाँ चाहिँ यस्तो भिड छ यार। आमा, धुवाँ यताबाट धुवाँ आएको रहेछ, पुरै धुवाँ यता तल झर्छ फेरि। आमा, खतरा हो क्या। 1 2 3 खिचिक्क, 1 2 3 खिचिक्क। घाम नै डुब्न लाहा। ल भयो, ब्याट्री नै सकिन लाग्यो, घुमेर नि पुगो, सबै घुम्दियो। ए दमलको यो डाँडा, यो के डाँडा भन्छ यसलाई। मजा आयो, रमाइलो भयो, मन शान्ति भयो। घुम्नु पर्दो रहेछ कहिलेकाहीँ, मन हल्का हुन्छ।
आत्तिन्छ नि कहिलेकाहीँ मनहरू, त्यो बेलामा घुम्नु पर्दो रहेछ क्या। आमामा, फुल कस्तो दामी यार। हेलो गाइज, अहिले मानुङको डाँडा ऊ त्यही हो। अब हामी त्यहाँ जान लाग्छौँ। यहाँ त बादल छैन, तर ऊ त्यहाँबाट बादल आइराखेको छ होइन, त्यहाँबाट बादल आइराखेको छ, कस्तो देख्छ। अनि हामी जान्छौँ। सुमन सोल्टीलाई पनि देखाइदिनु पर्यो यार।
7 बजीतिर लाग्छ सोल्टी।
7 बजीतिर आउनु त बादल आइरह है।
पछाडि आइरहेको छ।
हो ल, हाम्रो बाइक यही हो ल। मानुङको डाँडा होइन सोल्टी हो।
हजुर।
हामी चाहिँ मानुङको डाँडामा आइसक्यौँ। यो चाहिँ बिहानी समय हो। अनि यहाँ हाम्रो सुमन सोल्टी र म छौँ। सुमन सोल्टीको गाउँ रहेछ है मानुङकोट,
तनहुँ भन्नु।
तनहुँ मानुङकोट। अनि गुड मर्निङ गाइज, हामी चाहिँ यहाँ भर्याङ झर्दैछौँ। झ्याप्प दुई चारवटा फोटो खिचेर लाग्नुपर्ने हुन्छ। त्यहाँबाट बादल चाहिँ दामी आइसक्यो। यहाँ तल यो गाउँ ढाक्नु पर्यो कि यो सहर। हेलो गाइज, तनहुँ मानुङकोटमा स्वागत छ। अब हामी फोटो सेसनमा आइसकेछौँ। अनि उहाँबाट घाम उदाउनु लाग्छ है, तपाईँहरू हेर्नु होला, त्यहाँ खतरा आउँछ घामहरू। छैन जाडो छैन, जाडै छैन। ल सोल्टी झ्याप्प फोटो हानौँ ल। अब उहाँ बस्नु न, लोकेसन हेर्नु पऱ्यो नि तपाईँको होइन। अब सोल्टी अहिले 7 बज्नु होला, खतरनाक देख्दो रहेछ यार। भनेको केटीहरू रहेछ यार, के गर्नु यार। ए फेरिदिने हो, फेरिदिने हो। माथिबाट झन् कति हेरेर रहेछ।
के हुन्न सोल्टी।
के हुन्न के